नमस्ते सबैजनालाई। आजको यो भिडियोमा चाहिँ हजुरहरू मनकामना माईको दर्शन गर्न पाउनुहुनेछ।
Hello guys, bye bye.
बाबा बाई बाई, बुढा बाई, सार्थक बाई बाई। मनकामना माईले सबैको रक्षा गरून्। अहिले चाहिँ हामी सबै परिवार भएर निक्लेको। बाइक स्कुटी छ छन त हाम्रो, तर पनि हामी धेरै फ्यामिली भएर नअटाएर हामीले ट्याक्सी पनि रिजर्भ गरेको थियौँ। यो भिडियो चाहिँ केही समय अगाडिको हो। मैले चाहिँ आज हाम्रो परिवारसँगको यो रमाइलो यात्रा साझा गर्न गइरहेको छु, सुनेर साथ दिनुहोला। अनि हजुरहरू टाढै भए पनि मनकामना माईको दर्शन गर्नुहोला। मनकामना जाने कच्ची रोड पनि छ, तर चाहिँ हामी केबुल कारबाटै जाने भनेर केबुल कारतर्फ लागेका छौँ। अहिले चाहिँ हामी मनकामनाको केबुल कार चढ्ने ठाउँतर्फ लागिरहेको छौँ। हाम्रो फ्यामिलीहरू सबै यहाँ ग्यादर भएर बस्नु भइरहेको छ हामीलाई कुरेर।
हेलो, मनकामना गाइस।
यहाँबाट चाहिँ टिकट काटिन्छ केबुल कारको। यहाँ झरिसकेपछि चाहिँ कोही बाथरुम जानुभयो, फ्रेस हुनुभयो।
फोटो होइन भिडियो।
अनि यो बाटो चाहिँ केबुल कार जाने हो। हामीले टिकट सिकट काटिसकेपछि चाहिँ केबुल कारतिर जानको लागि लाइनमा बसिरहेको छौँ। टिकट हामीले रिसिभ गर्ने मान्छेलाई हामीले टिकट दिइसकेपछि चाहिँ हामी चाहिँ सरासर केबुल कारतर्फ लाग्यौँ।
टिकट।
केबुल कार जाने बाटो चाहिँ यस्तो राम्रो गराएको छ कि मैले चाहिँ यो सबै भिडियोहरू क्याप्चर गरिरहेको थिएँ। मेरो चाहिँ यही बानी छ कि जतातिर जान्छु भिडियोहरू बनाउने बानी छ मेरो चाहिँ। त्यही भएर मेरो मोबाइलको स्टोरेज पनि लास्टै जहिले पनि फुल हुन्छ।
हेलो हेलो मम्मी, हेलो गुरु, ए ल ल ल, हेलो बाबु, हेलो हेलो। माथि लानु गयो तिमीले। अब हामीलाई त एउटा गाडी दिए पनि हुन्थ्यो बरु वहाँ जानलाई। हामी
हामी मनकामनाको यात्रा दर्शन गर्ने हो।
लाइनमा बसेर रुल्सहरू पालना गर्दा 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 हामीलाई दिक्क लाग्यो। दिक्क लागे पनि भगवान्लाई भेट्न पाउनुको छुट्टै खुसी छ। ल अब हामी चाहिँ केबुल कारतिर चढ्यौँ।
तर अलिक त्यो 10 जाने हो क्या? होइन भयो, बाई बाई। गुनु एक्लै भयो बिचरा।
होइन, मान्छे सानो सानो भए त यो पनि बुझ्छ हो क्या, आफूलाई डर।
हेलो बुढा, हेलो दिदी।
हेलो। This is a bomb blast गर्छु। This is a bomb blast.
मलाई यो गाउँ कस्तो राम्रो लाग्छ कि।
Which one?
यो हो यो पहिला मैले खै कोही देख्दिनँ, घरमा चाहिँ देख्छु।
यही बिहा गर्छौ त? हजुर।
अत अनि हुन त हो, तर डर।
मानुङकोट आएको छौँ गाइज हामी। केबुल कारमा तपाईँ केबुल कारमा मानुङकोट आउनु भएको छ छैन? हामी त के भन्छ अरे?
हामीले ओपनिङ गर्दैछौँ।
ओपनिङ।
ओपनिङ गर्दैछौँ।
ओपनिङ होइन, ओपनिङ गर्दै हो गाइज हामी चाहिँ।
ल जे भयो नि। तपाईँलाई थाहै छैन त्यो ओपनिङ भनेको त्यस्तै हो।
सेम हो कि? सेम सेम होइन कि सेम सेम बट डिफ्रेन्ट।
सक भयो के हो?
मनकामना मन्दिर चाहिँ गोर्खा जिल्लामा पर्छ। यो मन्दिर चाहिँ एकदमै उच्च स्थानमा भएको कारणले चिसो हुनुका साथै बादल पारीको देशमा आएको जस्तो महसुस हुन्छ। केबुल कारबाट चाहिँ हामी मनकामना जाने क्रममा चाहिँ यस्तो राम्रो राम्रो बादलहरू देखेको, मानुकोटमा गएको आभास भयो कि हामीलाई चाहिँ। ल फाइनली हामी चाहिँ मनकामना लगभग पुग्यौँ। यहाँबाट चाहिँ हिँड्दै हिँड्दै थोरै हिँडिसकेपछि चाहिँ मनकामना मन्दिरमा आइपुगिन्छ। हामी चाहिँ पूजाको सामानहरू लियौँ, अनि त्यसपछि मनकामना पुग्यौँ। अब चाहिँ हामी दर्शन गर्नतर्फ लाग्यौँ। यहाँ चाहिँ एकदमै लामो लाइन थियो, एकदमै लामो लाइन थियो। अनि हाम्रो मम्मी चाहिँ अलिकति बुढी हुनुहुन्छ नि त, त्यही भएकोबाट बिचमा राखिदिएको कि लाइनको। अनि मम्मीले छिट्टो पालो पाउनुभयो।
मम्मीले भन्दा नि बेसी हामीले छिटो पार्लो पायौँ। हामी चाहिँ सर्टकट अगाडिबाट गयौँ, भगवान्को दर्शन पनि गऱ्यौँ। भगवान्को दर्शन गरिसकेपछि चाहिँ बाहिर आएर नरिवल फोड्न पर्ने रहेछ। हामी चाहिँ बाहिर आएर नरिवलहरू फोड्दैछौँ। मनोकामना माईको सबैजनाले टाढै भए पनि दर्शन गर्नुहोला साथीहरू। मन्दिरमै आएर दर्शन गर्न नपाए पनि टाढै भए पनि भगवान्को आशीर्वाद लिनुहोला साथीहरू। हामीसँग चाहिँ दुईवटा नरिवल थियो, एउटा चाहिँ बुनुले र मम्मीले फुटाउनु भयो भने अर्को चाहिँ मैले फुटाएँ। भगवान छेउमा आएर भगवान्सँग कुरा गर्दै बस्नु चाहिँ एकदमै रमाइलो लाग्छ मलाई चाहिँ, हजुरहरूलाई पनि रमाइलो लाग्छ होला साथीहरू। मैले चाहिँ एकचोटिमै फुटाएँ भनेर खुसी मान्दैछु। यो चाहिँ फोडिराखेको है मैले चाहिँ।
यसमा चार हालिदेऊ न। हाम्रो काम त्यति मात्रै हो।
हामी चाहिँ मन्दिरको प्राङ्गणमा एकछिन बितायो, फोटोसोटो खिच्यौँ, भिडियो सिडियो
डाँखा सुत्नु भएको दाजु?
ल सुन्तला भाइ, ल सुन्तला भाइ,
बनायौँ। त्यसपछि चाहिँ हामी एकदमै भोक आएको थियो।
मन्दिर जस्तो ठाउँमा आएर पनि डाँडा खाएर सुत्ने तपाईँ लाज लाग्दैन?
मन्दिरबाट थोरै हिँडेर यतातिर आइसकेपछि चाहिँ हल्का भाइरल एउटा पसल रहेछ के, होटल रहेछ।
हँ? ओ ओ ओ ओ
अनि त्यहीँ चाहिँ हामीले खायौँ। घिउ पनि मस्त हालिदिने रहेछ साथीहरू, ठिक ठिकै थियो खाना पनि।
डाँडा सुत्ने? सुन्तला खानु न, सुन्तला तपाईँलाई जाँड जान्छ के, रक्सी खाएको हुन्छ।
तपाईँहरू पनि जानुभयो भने त्यहीँ खानुहोला।
उठ्नु, सुन्तला खाइसक्नु भयो? अनि जाडो होइन?
कति रुपियाँ सिकाउने विचार चाहिँ भान्जाको?
ल लाउनु दिदी, तपाईँहरू पनि राख्नु सक्नु के गर्ने, कहीँबाट नि पैसा नआउने नै छ भने त अब छोडेर जाने है, धर्म कर्म गर्नु पऱ्यो। ल कति खाने
खाएको खानु न, यहीँ फाल्दैन भने
ल दुई भाइ नाचेर टिकटक बना।
भिडियो।
कुनै किन यिनीहरू टिकट नभन अरे, म दङ्गै परेँ कि देखेर नि।
भने।
अनि त्यहीँ बसेर चाहिँ हामीले टिकटक भिडियोहरू पनि सुट गऱ्यौँ, बुढा र बुढी अनि दिदी र अमाजु र दिदी भएर टिकटक भिडियोहरू सुट गरिसकेपछि हामी चाहिँ एकछिन त्यहीँ बस्यौँ, सुन्तलाहरू पनि खायौँ अनि एकछिन हल्का रमाइलो गऱ्यौँ, यताउताको दृश्यहरू अवलोकन गऱ्यौँ। अनि त्यसपछि हामी चाहिँ घरतर्फ लाग्यौँ। अन्तिममा चाहिँ मैले फोटोहरू राखिदिएको छु, त्यो हेरिदिनु होला। यहाँसम्म सबैजनाले हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ सबैजना फ्यामिलीहरू भेट भयो भने चाहिँ कहाँ जाने भनेर हामी सोध्छौँ। जहिले पनि हामी साथमै हुँदैनौँ नि त, त्यही भएको भएर हामी जहिले पनि साथमा हुन्छौँ नि, त्यो बेलामा चाहिँ कहाँ जाने भनेर सोचेर चाहिँ हामी एक ठाउँमा जान्छौँ। अनि गइसकेपछि त्यहाँ एकदमै धेरै रमाइलो गर्छौँ। नमरी बाँचे चाहिँ आगामी दिनहरूमा पनि यसरी नै घुम्न पाउँछौँ भनेर एकदमै आश गरेको छु मैले। हामी यहाँ जति पनि जान गएको छौँ नि, त्यो चाहिँ आधी हो कि हाम्रो फ्यामिली। हाम्रो फ्यामिली फुल भयो भने चाहिँ एकदमै धेरै ठुलो न ठुलो भिडियो बन्छ होला क्या सायद। सबैजना ग्यादर भएर चाहिँ एक दिन एकदमै राम्रो ठाउँमा जानुपर्छ है फ्यामिली। यो फोटोमा, यो भिडियोमा उपस्थित नहुनु भएको हाम्रो फ्यामिलीलाई मिस you भन्न चाहन्छु। जति पनि ठाउँमा हामी फ्यामिलीहरू गयौँ, त्यो रमणीय क्षणहरू अविस्मरणीय छन् मेरो मनमा। अझै त्यो अविस्मरणीय क्षणहरू अझै ताजा गर्नको लागि मैले भिडियो बनाएर चाहिँ युट्युबमा हालिदिएको छु, सबैलाई याद आओस् भनेर। सबैजनाले यही फोटो हेरेर, यही भिडियो हेरेर चाहिँ हजुरहरूको त्यो रमणीय पल अनि त्यो रमणीय क्षणलाई चाहिँ याद गर्नुहोला। फ्यामिलीहरूसँग घुम्न जाँदाखेरिको पलहरू सम्झेर मैले भिडियो बनाउँदाखेरि म अहिले पनि खुसी भइरहेको छु। Thank you so much मेरो फ्यामिली सबैजनालाई। मेरो बानी चाहिँ के छ भने जतातिर गए पनि एकदमै धेरै फोटो खिच्नुपर्ने, एकदमै धेरै भिडियो बनाउनु पर्ने खालको छ कि मेरो बानी चाहिँ। अनि किन यस्तो बानी छ भनेर सोचेको त अहिले म भ्लगरै बन्छु जस्तो छ क्या भविष्यको। लास्टै धेरै टन्नै बोराका बोरा पैसा कमाउँछु जस्तो छ साथीहरू। हजुरहरूले साथ दिनु पर्यो बोराको बोरा पैसा कमाउनको लागि। मजाक गरेको है साथीहरू। हजुरहरूले चाहिँ मलाई के गर्नु पर्यो भने साथ, सपोर्ट र माया सधैँभरि दिनु पर्यो। Thank you so much everyone, सबैजनाले हेरिदिनु भएकोमा हाम्रो भिडियो।
मलाई योभन्दा नि धेरै माया गर्नुहुन्छ भनेर आशा गरेको छु। Please everyone subscribe my YouTube channel, like गरिदिनु होला, कमेन्ट पनि अवश्य गरिदिनु होला साथीहरू। यस्तै यस्तै भिडियोहरू चाहिँ आगामी दिनहरूमा पनि आउनेछ, हेर्न पाउनुहुनेछ तपाईँहरूले। बाई बाई सबैजनालाई।